अनुलाई धेरै माया गर्ने मान्छे हो राधा।
गर्दिनँ म बिएसए, जबरजस्ती गर्न पाइन्छ? नमस्कार, म कलाकार मिरिना मगर। तपाईँहरू हेर्दै हुनुहुन्छ Unique TV. Please like, comment, share र सब्सक्राइब गरिदिनु होला। Thank you.
दर्शकवृन्द नमस्कार, तपाईँ युनिक टिभी हेर्दै हुनुहुन्छ। म सुरेन्द्र साउद उपस्थित भएको छु। युनिक टिभीमा आज साउन 24 गतेबाट रिलिजको तयारीमा रहेको चलचित्र साइनोका नायक नायिका हुनुहुन्छ। उहाँहरूसँग साइनो विशेष रमाइलो कुराकानी गर्नेछु। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ यार दुवैजनालाई युनिक टिभी।
धन्यवाद।
Thank you, thank you.
Thank you.
आराम हुनुहुन्छ?
हजुर,
सामान्य
डिस्टर्ब गरेँ के हो?
होइन,
होइन
चलचित्र साइनोको ट्रेलर हेऱ्यौँ आज हामीले। पर्सनली रूपमा भन्नुपर्दा एकदमै राम्रो लाग्यो। तपाईँहरूले पनि हेर्नुभयो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो?
हामीलाई पनि एकदमै राम्रो खुसी लाग्यो। जस्तो सोचेको थिएँ त्योभन्दा अझ बढी राम्रो भएर निस्केछ होइन। अनि हाम्रो जति पनि क्यारेक्टरहरू हुनुहुन्छ मुभीमा त्यो सबै नै देखिएको छ र जुन एसेन्सहरू मेन चाहिएको छ हाम्रो मुभी कस्तो हो भनेर त्योहरू पनि सबै देखिएको छ। सो खुसी लागेको छ।
तपाईँले चाहिँ के एक्सपेक्ट गर्नुभएको थियो? तपाईँले एक्सपेक्ट गरे अनुसार भयो कि भएन, के लागिरहेछ अहिले?
होइन, खासमा मैले के एक्सपेक्ट पनि गरेको थिइनँ। एक्चुली आजकल धेरै एक्सपेक्ट गर्दा त्यो एक्सपेक्टेसन्स मिट नै हुँदैन भनेर कि मैले यतिकै छोडिदिएको थिएँ। जस्तै मैले भित्र पनि भनेँ होइन, मैले कल्पना गरेको थिइनँ कि यति राम्रो ट्रेलर बन्छ भनेर होइन। मेरो एक्सपेक्टेसन्सभन्दा अलिकति बढी नै भयो।
साइनो नाम आफैमा एउटा टिपिकल नेपाली वर्ड छ। साइनोमा कसले कसलाई साइनो लगाउने कुरा हुन्छ, कस्तो यसको बारेमा बताइदिनुहोस्।
यो चाहिँ यो होल मुभी नै एउटा साइनो त्यसै नाम राखिएको होइन होइन, धेरैवटा साइनोहरू छ जुन जोडिन्छ र त्यसमा बाधा अर्चनहरू पनि आउँछ र कतिवटा साइनो टुट्ने पनि हुन्छ। सो त्यस्तै फेरि दुईजना लभर बिचको साइनो मात्रै पनि होइन, आमा बाबाको साइनो होइन, आमा छोराको अनि छोरी र बाउको साइनो, त्यसरी सबै साइनोहरूलाई नै समेटेर देखाइएको छ।
चलचित्रमा तपाईँहरूको एकदमै राम्रो जोडी पनि देखिएको छ, एकदमै सायद सबैले मन पराउनु हुनेछ।
Thank you.
चलचित्र साइनो कस्तो खालको मुभी हो वास्तवमा? ट्रेलर हेरेर हामीले अनुमान गर्न सक्छौँ द्वन्द्व पनि छ यसमा, लभ स्टोरी पनि छ, सेक्रिफाइको कुराहरू छ। तपाईँले सर्ट फर्ममा भन्नुपर्दा कसरी व्याख्या गर्नुहुन्छ साइनो?
हामीले यसलाई चाहिँ एउटा विशुद्ध नेपाली चलचित्र भन्न रुचाउँछौँ होइन। जुन तरिकाको एउटा मुभीहरू आइरहेकोमा पनि भिन्न कुन किसिमले छ भने यस्तो स्टोरीहरू पहिला देखिन्थ्यो होइन, यसरी एकदमै सिम्पल सरल स्टोरीहरू, तर अहिले फेरि ब्याक आएको छ र त्यसमा पनि एकदमै विशुद्ध र पारिवारिक माहौलमा बसेर हेर्न मिल्ने मनोरञ्जन पनि छ, एकदमै मनोरञ्जनात्मक छ होइन। तर केही एसेन्सहरू यस्तो पनि लिएको छौँ हामीले, समाजमा भइराख्ने घटनाहरूलाई पनि उठाएको छौँ। सो सबै कुराको मिश्रण, राम्रो मिश्रण छ र हेरिसकेपछि चाहिँ अडियन्सलाई चाहिँ आनन्द आउँछ जस्तो लाग्छ है। त्यही।
पक्कै पनि आनन्द आउनेछ। साइनो गाँच्नको लागि 24 साउन 24मा आउनुपर्ने हुन्छ।
29 days to go.
तपाईँले चाहिँ नेपाली सिने जगतकी आमा भनेर चिनिनुहुन्छ भुवन थापा चन्द, उहाँसँग फर्स्टचोटि तपाईँले काम गर्नुभयो, तपाईँको डेब्यू फिल्म नै उहाँसँग भयो, कस्तो अनुभव भयो उहाँसँग काम गर्दा?
त्यही once in a lifetime experience हो। खासमा म चाहिँ धेरै नै लकी मान्छे हो। मैले भुवन म्यामलाई भेटेँ होइन, एउटा यस्तो ठाउँमा भेटेँ जहाँ उहाँले मलाई भेटेर यो फिल्म पनि दिनुभयो। खासमा मलाई यो नेपाली फिल्म इन्डस्ट्रीमा जन्म दिने मान्छे पनि देवी पनि उहाँ नै हो। खासमा अब त्यो एक्सपिरियन्स भन्दा पनि ठुलो, you can't describe it in words होइन, त्यो कस्तो खालको एक्सपिरियन्स हो भन्दा म I think I'm very lucky, म यो उहाँको प्रोडक्सनमा आएँ, म भएँ भनेर होइन। So it's a very lucky experience.
तपाईँले चाहिँ कस्तो अनुभव गर्नुभयो उहाँसँग? उहाँको प्रशंसा कसरी गर्नुहुन्छ तपाईँले उहाँसँग काम गरिसकेपछि?
उहाँको प्रशंसा त जति गरे पनि कमै हुन्छ होइन। एक त यो नेपाली फिल्म इन्डस्ट्रीकै पहिलो नायिका भएको उतैले कारणले पनि हामी अहिले जो पनि नायिकाहरू छौँ होइन, काम गरिरहेछौँ, उहाँहरूको कारणले जुन बाटो बनाइदिनु भएको थियो त्यही कारणले नै हामीले आज काम गर्न पाइरहेको छौँ। सो त्यसमा उहाँसँग काम गर्न पाउँदा एकदमै भाग्यमानी ठान्छु र उहाँले एउटा पारिवारिक माहौल बनाइदिनु भएको थियो, एकदमै सहज तरिकाले काम गर्यो सबैजनाले, एउटा टिमै परिवार जस्तो भएर काम गर्यो। सो एकदमै राम्रो एक्सपिरियन्स भयो।
तपाईँले धेरै मुभीहरूमा अभिनय गरिसक्नु भएको छ, यसलाई अन्यथा नलिनु होला, तपाईँलाई अनलक्की पनि हो कि भनेर भन्ने कुराहरू चलिरहन्छ बाहिर, यो मुभीबाट चाहिँ कतिको एक्सपेक्ट राख्नु भएको छ तपाईँले?
त्यो कुरा चाहिँ खै मैले कहिले पनि डाइरेक्टली मलाई कसैले पनि भन्नुभएको छैन एक्सेप्ट फर the media होइन। तपाईँहरूले नै लास्ट टाइम पनि एकजनाले मलाई सोध्नु भएको थियो। त्यो त म त झनै लकी ठान्छु आफूलाई होइन, किनकि के कुरामा भन्दाखेरि चाहिँ चलचित्र जहिले पनि बक्स अफिसमा यस्तो सफल भएन भन्नुहुन्छ, तर मैले मुभीहरू पाइ नै रहेको छु, यति धेरै अडियन्सबाट माया पाइ नै रहेको छु, भुवन म्याम जस्तो मान्छेसँग काम गर्ने मौका पाइरहेको छु होइन, राम्रो राम्रो को एक्टरहरू पाइरहेको छु, उहाँ पनि एकदमै यो त जुन तरिकाले काम भयो होइन, सो अनलक्की कुन तरिकाले हो चाहिँ त्यो चाहिँ मैले चाहिँ हेर्न सकेको छुइनँ होइन, बुझ्नु पनि सकेको छैन।
बुझ्नु सकेको पनि छैन
तर अब ठिक छ, आरोप लगाइराख्नुहुन्छ, आरोप लाउनु पाइन्छ, मेबी एक्सपेक्टेसन्स धेरै थियो होला मबाट होइन, त्यही भएर पनि हुनसक्छ।
कुन हिसाबले चाहिँ अनलकी छ।
म त खै खुसी छु, राम्रो कामहरू गर्ने मौका पाइरहेको छु, राम्रो राम्रो टिम पाइरहेको छु, सो त्यसमा केही छैन।
पक्कै पनि अब साइनोले चाहिँ तपाईँ लकी कि अनलक्की सबै दर्शकलाई बताइदिनेछ। अब फिल्म
होइन, त्यसमा त्यो गर्दा चाहिँ म चाहिँ लक्की अनलक्की भनिन्नको लागि मुभी गरिरहेको होइन होइन, एउटा जुन कलाप्रतिको माया छ, सम्मान छ, त्यसलाई सम्मान गरेर आफूले राम्रो काम गर्ने हो।
लकी।
सो त्यसरी अनलक्की लक्की यस्तो भनेर ट्यागहरू चाहिँ म त्यो हेरेर काम गर्ने होइन।
पक्कै पनि राम्रो हुनुहुन्छ, धेरै राम्रो अभिनय पनि गर्नुभएको छ, ट्रेलरमा पनि देखिएको छ, तपाईँको लुक्सलाई लिएर पनि प्रशंसा हुन्छ एज अ चाइनिज लुक भनेर, के भन्नुहुन्छ यसमा?
Thank you. चाइनिज लुक भनेर प्रशंसा,
कोरियन लुक भनेर पनि कमेन्टहरू आइरहेको हुन्छ।
म चाहिँ त्यसलाई प्रशंसाको रूपमा माग्दिनँ, अलिकति दुःख लाग्छ मलाई चाहिँ होइन, किनकि मेरो अनुहार पनि नेपाली अनुहार नै हो। तर अब कस्तो भने दुःख किन लाग्छ भने नेपालमा आएर नेपाली फिल्म क्षेत्रमा काम गरिराख्दा नेपाली भनेर चिनियोस् जस्तो लाग्छ होइन। तर अब अहिले हाम्रो कोरियन यस्तो इन्फ्लुएन्सहरू धेरै छ नि त, सो त्यही भएर पनि हुनसक्छ। त्यसलाई चाहिँ म अब नर्मल लिन्छु, मायाको रूपमै लिन्छु, तर मलाई चाहिँ नेपाली भन्ने नै खुसी लाग्छ।
पक्कै पनि चलचित्र लभ स्टोरीहरू, द्वन्द्व, एक्सन मुभीहरू हामीले धेरै हेरिसकेका छौँ, दर्शकहरूले धेरै हेरिसक्नु भएको छ। यो चलचित्रमा पाउने चाहिँ फरकपन चाहिँ के हो बताइदिनुहोस् न।
यसमा चाहिँ फरकपन चाहिँ त्यही हो, टिपिकल नेपाली फिल्म हो होइन। आजकल तपाईँले त्यस्तो खालको टिपिकल नेपाली फिल्म चाहिँ हेर्नुहुन्न होला होइन, त्यो विदेशीपन धेरै हुन्छ हाम्रो खासमा। त्यो युएसपी भनेको हाम्रो त्यही हो, नेपाली फिल्म हो, एकदम नै नेपालीपन छ यसमा। After such a long time एउटा शुद्ध नेपाली फिल्म बनेको छ होइन। त्यसको लागि चाहिँ तपाईँ हलमा आएर हेरिदिनुहोस् होला, आफै एक्सपिरियन्स गर्नु होला हाम्रो अहिले बनेको फिल्म र हाम्रो साइनोको फिल्ममा कतिको डिफ्रेन्स छ भनेर तपाईँले थाहा पाउनुहुन्छ।
अहिले चाहिँ नेपाली जति पनि चलचित्रहरू प्रदर्शन भइरहेको छ, एक्सपेक्ट गरे अनुसार प्रदर्शन गरिरहेको छैन चलचित्रले। यसमा चाहिँ तपाईँ कतिको आस्था हुनुहुन्छ, कतिको विश्वास राख्नु भएको छ आफैले काम गरेको चलचित्र?
विश्वास छ, धेरै नै विश्वास छ। हाम्रो पुरा दुनियाँ नै अब विश्वासमै टिकेको हुन्छ होइन। मलाई धेरै नै विश्वास छ हाम्रो भुवन म्यामले बनाएको फिल्म यति वर्षको धेरै एक्सपिरियन्स छ। हाम्रो डिरेक्टरज्यू 20 वर्षदेखि एक्सपिरियन्स भएको मान्छे अनि बल्ल डेब्यू गरिदिनुहुन्छ। म पनि 11 वर्ष अब एक्सपिरियन्स भएको मान्छे बल्ल डेब्यू गर्दैछु। हाम्रो मिरुना छ, हाम्रो धेरै को एक्टर्सहरू छन्, हाम्रो सबैजनाको मेहनत खेर जाँदैन भनेर मेरो एकदम नै ठुलो विश्वास छ। कसैको पनि मेहनत खेर जाँदैन, हाम्रो साइनो फिल्म हाम्रो एउटा मार्क गर्नेछ भनेर इन्डस्ट्रीमा मलाई विश्वास छ।
पक्कै पनि तपाईँको विश्वास टुट्ने छैन, एकदमै सफल हुनेछ। थोरै रमाइलो कुराकानी पनि गरौँ, एउटा डायलग सुनौँ न दुवैजनाको चलचित्रमा बोल्न मिल्ने डायलग।
त्यही ट्रेलरको डायलग भनिदिन्छु है। म अनुलाई धेरै माया गर्ने मान्छे हो राधा।
त्यही हो।
अझै भन्दिनँ, त्यसको लागि चाहिँ तपाईँले हलमै गएर फिल्म हेर्नुपर्छ। हजुर,
गर्दिनँ म बिएसए, जबरजस्ती गर्न पाइन्छ?
भोटेको छोरी हो
भयो, त्यति हो।
तपाईँले एक अर्कालाई भेट्नुभन्दा पहिला तपाईँ एकदम क्लोज हुनुहुन्थ्यो कि मुभीमा आइसकेपछि मात्रै भेट भएको हो?
होइन। यो मुभीमा टिममा त्यो मिटिङमा होइन, प्री प्रोडक्सन मिटिङमा चाहिँ उहाँसँग भेट भएको हो।
मुभीको टिम
यो किन सोधेको भने तपाईँले उहाँलाई वाच गरिरहनु भएको थियो होला पहिलेदेखि, किनकि उहाँले धेरै मुभीमा काम पनि गरिरहनु भएको छ। तपाईँले सोच्नु भएको थियो होला मिरुना यस्तो केटी हो, कस्तो केटी हो होइन, के सोच्नु भएको थियो र तपाईँले भेटिसकेपछि
घमण्ड छ होइन, त्यो सोच भन्नाले मैले थाहा पाइसकेको थिएँ मिरुना मगर भन्ने एउटा एक्ट्रेस हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो फिल्ममा काम गर्नुहुन्छ अब भनेर। अब डिरेक्टरले भन्नु, मैले रिसर्च गरेँ, उहाँको भिडियोजहरू हेरेँ, इन्टरभ्युजहरू, उहाँको डान्सहरू हेरेँ। अलिकति इन्टिमिडेसन त्यो फिलिङ पनि भयो, इन्टिमिडेसन इन the sense कि ए उहाँले मलाई will she try to like dominate me, overpower me, त्यस्तो खालको त्यो सोच थियो। तर as soon as I met her होइन, मैले I got to know her personally, everything went away. ऊ घमण्ड भनेको अलिकति पनि छैन, she is a perfect human being and a great actress. So त्यो केमिस्ट्री चाहिँ हामी दुईजनाको बिचमा भयो। We still very good friends. अहिले यो फिल्मले गर्दा हामी झन् धेरै राम्रो साथीहरू भयौँ होइन। So I am very comfortable with Miruna and she made the entire environment very comfortable. हजुर,
तपाईँले चाहिँ उहाँलाई भेट्नुभन्दा पहिला के सोच्नु भएको थियो र भेटिसके भन्दा पछिको उहाँमा के पाउनुभयो?
त्यही हो। अब सुरुमा चाहिँ उहाँ चाहिँ एउटा एक्टिङ टिचर हो भनेर सुनेको थिएँ होइन। सो जाँदा चाहिँ ला अब म त भर्खरै नयाँ होइन, सिकिरहेको मान्छे, सो उहाँको अगाडि त एक्टिङमा फिका होला, अलिक गाह्रो होला, कसरी काम गर्नु होला भन्ने थियो। तर तर उहाँ एकदमै सहज तरिकाले काम गर्नुहुँदो रहेछ। अब फर्स्ट टाइम भए पनि फर्स्ट टाइम जस्तो लाग्दैन, हजुरहरूले ट्रेलरमा पनि हेर्न सक्नुहुन्छ होइन। उहाँले एकदमै राम्रो तरिकाले काम गर्नुभएको छ र टिचर भए पनि त्यो मेन्टालिटी चाहिँ थिएन उहाँमा चाहिँ। उहाँले चाहिँ म पनि सिक्न आएको हो भन्ने मेन्टालिटी लिएर आएपछि चाहिँ हामीलाई पनि कम्फर्टेबल भयो काम गर्न र एकदमै अनेस्ट हुनुहुन्छ र एकदमै हार्डवर्किङ हुनुहुन्छ। सो एकदम राम्रो भयो, सजिलो भयो।
चलचित्रमा लभ सिनहरू पनि देख्यौँ, लभ सिनहरू त्यो ट्रेलरमा पनि देखिएको छ। लभ मुभी गरिरहँदा आफ्नो रियल लाइफमा चाहिँ लभ एक्सपिरियन्स के छ? रिलेसनको कुरा निकाल्न खोज्दैछु।
ए, रिलेसनको कुरा, रिलेसनहरू अब कस्तो खालके रिलेसनहरू लभको भन्नुभएको होला होइन। परिवार छ मेरो होइन, जो एकदमै माया गर्नु हो धेरै होइन, सबैतिर माया सबैतिर नै हुन्छ।
त्यसमै छ लभ होइन,
अहिले मेन मलाई एकदमै इम्पोर्टेन्ट लाग्ने माया भनेको अडियन्सबाट हो होइन। सो उहाँहरूको माया धेरै नै पाइरहेको छु, धेरै मेसेजहरू आउँछ, सो त्यही मायामा खुसी छु। तर त्यस्तो अरू रिलेसन लभहरू चाहिँ त्यस्तो चाहिँ छैन।
मैले किन पनि सोधेको भने तपाईँको ट्रेलरमा छ नि जोडी एकदमै राम्रो देखिएको छ, तपाईँको चाहिँ के छ? उहाँलाई तपाईँले
पर्सनल लाइफ कि film, real or real?
personal life
Personal अहिले खासमा मैले त्यस्तो फोकस गरेको छैन त्यो तपाईँले सोधेको लभको बारेमा होइन, त्यसको लागि टाइम पनि छैन। अहिले म आफ्नो करियरलाई लिएर धेरै नै फोकस छु होइन। अब करियरलाई एस्टाब्लिस गरौँ अनि त्यसपछि चाहिँ त्यसको बारेमा सोचौँ।
भविष्य कसले देखेको छ र?
हजुर, भविष्य।
अनि यो चलचित्र सुटिङको क्रममा भएका केही रमाइला पलहरूलाई सेयर गर्नुपर्छ,
हजुर हजुर, धेरैहरू छन्, हामीले धेरै प्र्याङ्कहरू गर्थे होइन। अब त्यो अब रमाइलो हुन्थ्यो
रमाइलो हुन्थ्यो एकदमै, एभ्री डे नै रमाइलो हुन्थ्यो।
एकदमै याद आउने कुरा चाहिँ
एभ्री डे।
एकदमै याद आउने भनेको चाहिँ हामीले एउटा प्र्याङ्क गरेको थियौँ हाम्रो एसिस्टेन्ट डिरेक्टर रामशरण दाईलाई।
चिपेडी रामशरण कोइराला
उहाँलाई चाहिँ हामी यत्तिकै बोलाएर हुन्छ नि रमाइलोको लागि, सुटिङ सक्यो, गीतको सुटिङ भइरहेको थियो त्यति बेला, सो बोलाएर अनि हामी चाहिँ एकअर्कासँग काम नगर्ने भनेर के, म उसँग कामै गर्दिनँ, उसले पनि मसँग कामै गर्दैन भनेर दाईलाई एकदमै टेन्सन जस्तै भइसकेको थियो होइन। पछि चाहिँ अति नै भएर अनि हामीले होइन प्र्याङ्क हो भनेर, त्यो चाहिँ एउटा छ एकदमै दाई पनि हाँस्ने कि रुने भएको थियो कि, हाँसी पनि राख्नु भएको थियो, फेरि टेन्सन पनि थियो होइन। सो त्यही हो रमाइलो चाहिँ एउटा।
तपाईँलाई चाहिँ के छ त्यस्तो याद आउने कुरा एउटा भयो?
सेम हो, हामी जे पनि त्यो रमाइलो पलहरू छ हाम्रो सँगै भयो होइन। त्यो प्र्याङ्क पनि हामीले सँगै गऱ्यौँ। सुटिङ सकाएर हामी बेलुका घुम्नु पनि जान्थ्यौँ, कफी पनि खान्थ्यौँ, बसेर हामी कुराहरू पनि गर्थ्यौँ होइन, सिनहरूको धेरै कुराहरू पनि गर्थ्यौँ होइन। त्यही हो, सुटिङ सकाएर हामीले त्यो म्युजिक ब्यान्डहरू बनाएर के के त्यो धेरै पलहरू छ, एउटा छैन।
म्युजिक ब्यान्ड भनेपछि यहाँ गीतको कुरा पनि आयो, गीत गाउनुहुन्छ तपाईँ?
म चाहिँ गाउँदिनँ, सरी।
थोरै गुनगुनाइदिनुहोस् न मुभीको सँग दुइटैजना मिलेर।
हो यो माया।
कुन माया यति हो थिम त।
ओके, हामी अब अन्तिममा छौँ। अन्तिममा जति पनि तपाईँलाई हेरिरहनु भएको दर्शकहरू हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरू सबैलाई श्रावण 24मा हाम्रो चलचित्र साइनो आउँदैछ हलहरूमा, कृपया प्लिज आएर हेरिदिनु हुन अनुरोध गर्छौँ। एकदमै सिम्पल मुभी छ, तर हजुरहरू डिसपोइन्ट हुनु हुँदैन भन्ने आशा गरेको छौँ र अहिलेसम्मको साथ र मायाका लागि धेरै धेरै धन्यवाद र पछि पनि त्यही साथ र माया दिनुहुन्छ भन्ने अपेक्षा गरेको छौँ।
धेरै धेरै त्यही मिरुनाले भनिसक्यो, साउन 24 प्लिज हलमा आइदिनुहोस् होला, टिकट किन्नुहोस् होला। त्यो पैसा चाहिँ खेर जाँदैन, हाम्रो विश्वास, आश र विश्वास छ होइन। एकदमै नेपाली पनको फिल्म हो, यसमा नेवारी टच छ, यसमा तामाङ कल्चरलाई हामीले रिप्रेजेन्ट गर्छौँ, डान्स छ, ड्रामा छ, रोमान्स छ, लभ छ, सबै छ यसमा होइन। साउन 24 प्लिज हलमा आइदिनुहोस् अनि हामीलाई धेरै माया र सपोर्ट गरिदिनुहोस् होला। Thank you,
पक्कै पनि साउन 24 गते सबैजना हलमा आउनुहुनेछ, तपाईँको सबै आफन्तलाई लिएर आउनुहुनेछ, सबै मिलेर सबै बसेर मिलेर हेर्ने मिल्ने खालको चलचित्र बनेको छ। पक्कै पनि समयको लागि thank you so much.
thank you so much, thank you, thank you.
हस्।